मम्मी बाबा 3D visit गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो रिसेप्सन नानीहरू। ल।
हाम्रो रेस्टुरेन्ट चाहिँ यहाँदेखि स्टार्ट हुन्छ। यहाँ चाहिँ हजुरले डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड्स अफ त्यो पिक्चरहरू देख्न सक्नुहुन्छ।
त्यो चाहिँ बाबाको फेभरेट हो ल भाइ, हरिबहादुर, मदन बहादुर है। बाबाले एउटा के पनि भन्छु भन्दै हुनुहुन्थ्यो, त्यहाँ सुन्नु न के भन्नुहुन्छ ल।
सत्य कुरा कहिले पनि बोल्दैन होइन।
सत्य कहिले बोल्दैन अरे कि सिरियलमा।
त्यो काम सुन्यो।
ल काम सुन्यो भन्नुहुन्छ अरे। सबै उहाँ भाइले चाहिँ एकदमै है 3Dको उहाँले चाहिँ। यो चाहिँ के हो बाबु, यो पिक्चरहरू चाहिँ उहाँले चाहिँ के हो ट्रेडिसनल के?
हजुर।
यो चाहिँ के हो, चियाहरू बनाइरहेको चाहिँ के हो यसको?
चिया सर्भ गरिरहेको हाम्रो आर्ट हो।
ए हो, ए ल जाउँ, मम्मीलाई भाइले देखाइदिनुहुन्छ है।
यता चाहिँ
यो 3Dको आर्टहरू भाइ एकदमै राम्रो रहेछ है, पुरै बुझाइदिनु हुँदो रहेछ।
हजुर, हाम्रो चाहिँ यो लगभग 3 वर्ष भइसक्यो खोलेर। यो चाहिँ हाम्रो यता चाहिँ हाम्रो टेरेस छ, यो चाहिँ हाम्रो टेरेस जाने त्यो
टेरेस एरिया हो।
अलिक जङ्गली टाइपको छ।
ए जङ्गलको भाइब्स आउँछ है यो।
यो चाहिँ के को घाँस हो?
के को घाँस हो यो? प्लास्टिकको होला नि।
यो चाहिँ हाम्रो टेरेस हो।
ल।
यो चाहिँ हाम्रो बारतली भन्छ।
बारतली।
इङ्ग्लिसमा चाहिँ टेरेस।
बारतली। यहाँ मादल बजाएर नाच्ने बुढाबुढी तपाईँहरू जस्तो के बजाइदिनु नि त बाबा एकचोटि मादल। अँ ल यति भएपछि त खुसी भयो नि त बुढाबुढी होइन। ल यो भाइ पनि एकदम राम्रो हम्बल हुँदो रहेछ है। यहाँ 3D आउँदाखेरि चाहिँ भाइसँग भिजिट गर्नु होला होइन भाइ। ल बाबा जाउँ ल।
आन्टीको लागि सम्झना पनि हुन्छ।
अँ हो सम्झना। ल हाम्रो मम्मी नाचिदिनुहुन्छ ल जाउँ। ल भयो मम्मी ल।
यो चाहिँ के को घाँस बाबु?
हजुर, यो चाहिँ हाम्रो प्लास्टिकको हो यो चाहिँ।
के घाँस?
यो नेचुरल देखाउने थेम हो क्या बाबा, यो एकदम नेचुरल देखाउने भन्ने हिसाबले हो।
सहरमा अलि जङ्गलहरू देख्न पाइन्न नि त।
अँ।
त्यही भएर यो चाहिँ हाम्रो त्यसको
यता क्यामेरातिर नि हेर्नु होला मेरो बाबा आमाहरू। ल रमाइलो भइरहेछ नि। ल यो त अब हाम्रो के हो, स्वयम्भू?
हजुर, यो चाहिँ हाम्रो स्वयम्भूनाथ।
स्वयम्भूनाथ ल।
स्वयम्भू स्तूपा।
अँ स्वयम्भू स्तूपा। ल जाउँ ल बाबा। ल।
यहाँ चाहिँ हजुरले फोटो खिच्नुहुन्छ है, जस्तै यसरी हुन्छ नि त।
ल बाबा त खिच्दै हेर्नु त, भाइले कसरी सिकाएको थियो खिच्नु त। ल भाइले कसरी खोज्छ हो, त्यसलाई समात्ने अलिकति हो। हो, यसरी खिच्ने हो भने अनि पो नेचुरल देख्छ नि यो 3Dको स्पेसली नेचुरल। यो सिरपेच पनि लगाइदिनु नि बाबु, भाइको बाबालाई सिरपेच।
हजुर बाजे चाहिँ यता बस्नु है, यो टोपी लगाएको जसरी।
अँ बस्नु, थुचुक्क बस्नु न अनि।
हाम्रो राजाले चाहिँ टोपी लगाएको।
अँ त्यो क्याप फुकाल्नु न बाबा, क्याप फुकाल्नु हो। ल अलि अलि अझै अझै बस्नु पनि रहेछ अझै हो। ल यसो सिरपेच लाँदैछ। ल ल भयो जाउँ ल। ल मम्मी हुनुहुन्छ। ल बाबा जाउँ ल। ल घोडा पनि चढाउँ। घोडा कसरी चढ्ने बाबु योहरूलाई चाहिँ?
हजुर चाहिँ उता गएर बस्नु, भित्र गएर।
भित्र गएर बस्नु त मम्मी पनि बस्नु, दुईजना बस्नु मिल्छ?
मिल्छ मिल्छ।
ल दुईजना त जानु त मम्मी र बाबा। ल यसरी बस्ने रहेछ हो। ल हो कस्तो राम्रो देख्यो अहिले चाहिँ मिलाएर हो।
यो चाहिँ देखियोस् होला है।
यतिको गाइड चाहिँ गर्नुपर्ने हुन्छ है 3Dमा आएर। ल भयो ल। ल अब यताको जाउँ।
अब चाहिँ यता हामी समर राइङ रुममा जानु लागिरहेको छु है। मैले चाहिँ यसमा भोइस ओभर गरेँ किन भन्दाखेरि चाहिँ यहाँ पछाडि अरूहरू गीतहरू पनि बजिरहेको थियो, त्यही भएर। तर भाइले यति राम्रो एक्सप्लेन गरेको थियो कि मलाई भोइस ओभर गर्नु मन नहुँदा नहुँदा नि गर्नुपर्ने भयो है। यो ठाउँ चाहिँ 3D restaurant हो। यो त पहिले नै भाइरल भइसकेको ठाउँ हो। कसले भने जस्तो नम्बरी सुनलाई कसी लाउनु पर्दैन, यो त्यसैमा राम्रो छ। यस्तो धेरै एडको जरुरत छैन, त्यही पनि राम्रो लागेको कुरालाई हजुरहरूलाई पनि देखाउँ भनेर मात्रै हो। अनि यो ठाउँमा चाहिँ यसको थेम भनेको चाहिँ यस्तो समुद्रभित्र यस्तो माछाहरू हेर्दै खान मिल्ने एउटा फिल होस्, भाइब आओस् भनेर चाहिँ हो अरे भनेर भाइले भन्दै हुनुहुन्थ्यो। नभए त्यस्तै पनि फिल भयो हामीलाई। यहाँबाट स्क्यारी रुम, भूत घर, भूतको रुम है। यो चाहिँ अलिकति अँध्यारो अँध्यारो थियो, त्यही भएर खासै क्लियर चाहिँ आएको छैन। यस्तो रातो रातो अलिक डराउने खालको नै हुनु पऱ्यो नि त, त्यही भएर चाहिँ। अनि हामीले धेरै भिडियो पनि गरेनौँ।
निस्किहाल्यौँ। अनि मलाई चाहिँ मेन मन परेको भनेको चाहिँ यो एरिया हो के, त्यही भएर फेरि पनि मैले यसको चाहिँ भिडियो बनाइदिएँ तपाईँहरूलाई देखाउनुको लागि। तपाईँहरूले हेर्न सक्नुहुनेछ कति राम्रो छ है। यो चाहिँ एकचोटि आउनु होला। यदि हजुरहरू चाहिँ फोटो खिच्नु भिडियो खिच्नुलाई एकदम इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ एकदम बेस्ट छ। अनि त्यही गरी यहाँ स्पेसिफिक रुम भन्ने पनि रहेछ। यो चाहिँ सेटेलाइटहरू सबै यताउति सबै थियो हो। भाइले चाहिँ बुझाइरहेको थियो तर बाबा मम्मीले चाहिँ अलिक बुझ्नु भएन। अनि मैले चाहिँ यो नौ ग्रह हो, मङ्गल ग्रह यस्तो यस्तो हो बाबा, यो चाहिँ पृथ्वी हो भनेर बुझाइदिएँ। अनि ए बुझेँ बुझेँ भन्नुभयो। अनि फेरि हामी यता माथि निस्किन थाल्यौँ।
क्यारियोके रुम। यो चाहिँ अघि देखाउनु भएन है।
हजुर, यो त हाम्रो एसी पनि छ, मजाले रमाइलो गर्दै चिसोमा बस्न सक्नुहुन्छ।
ए यहाँ चाहिँ मम्मी एक्लै होइन, यो क्यारियोके ट्र्याक लाएर त हुन्छ नि होइन?
यो चाहिँ हामीले खोलिदिन्छौँ अनि यता सबै मिलाएर सेटअप गरेर अनि भित्र आएर बस्नुहुन्छ।
ट्र्याकमा त के गाउन सक्ला र मम्मीहरूले, ट्र्याकमा त गाउन सक्नुहुन्न। फ्री उ ल, यहाँ चाहिँ क्यारियोके रुम पनि रहेछ।
हाफ आवर बस्दा पनि भयो म्याम, नत्र हाफ आवर बस्नु।
ट्र्याकमा गाउनै सक्नुहुन्न मम्मीले।
हजुर।
म ल उयो बाघमा नि उ गराइदिनु ल बाबालाई। कति तल्लामा आयो बाबु हामी? सेकेन्ड तल्ला, सेकेन्ड फ्लोर, थर्ड फ्लोरमा रे।
हामी चाहिँ अब यो थर्ड फ्लोर हो।
ल जाउँ। त्यस ज्याङम्यान
यो चाहिँ हाम्रो जाइन्ट म्यान है, एउटा मात्र आँखा भएको।
एउटा त आँखा भएको।
हजुर, जङ्गलतिर यहाँ पनि हजुर, यो चाहिँ हाम्रो म्याड हनी भन्छ है यसलाई।
के भन्छ?
म्याड हनी, पहाडतिर चाहिँ हामीले यो म्याड हनी चाहिँ निकाल्छ नि त,
ए म्याड हो नि? ए अँ मोह निकाल्ने।
एकदमै स्ट्रङ हुन्छ यो चाहिँ।
ए जाउँ हिँड्नु हिँड्नु, उहाँहरू जानिदिनु ल बाबा एकछिन। मम्मीले
जङ्गल जाँदा ड्याङ्ग हुन्छ नि।
ल कसरी खिच्ने त्यहाँ फोटो? ल त्यो बाघमा नि बस्न सिकाइदिनु त बाबु बाबाहरूलाई। त्यो बाघमा कसरी बस्दा रियल आउँछ त्यो?
यो पनि भित्र लगेर बस्छ।
ल यहाँ बाघमा मम्मी त बाबाको गरिदिनु बाघमा चाहिँ बाबालाई सुहाउँछ क्या। कसरी गर्ने यो?
ओके, यसरी बस्नु।
यहाँ भाइले सिकाउँदै हुनुहुन्छ है। टसक्क हो, अँगालो मार्नु, अँगालो मार्नु हो। ल मेरो बाबा चाहिँ यहाँ गब्बर सिंह होइन, शेर सिंह होइन बाबा, शेर सिंह। ए अब ए गब्बर सिंह। ल ल भयो ल, पनि बस्नुहुन्छ बस्नु, मजाले अँगालो मार्नु त ल। यो हो नि त, अनि बल्ल रमाइलो हुन्छ त नि आएको पनि होइन, वर्थ it हुन्छ ल। हो मम्मीले जानुभयो ल यसरी। ल ल भयो ल, जाउँ बाबा यहाँ थर्ड फ्लोरबाट माथि है।
अब चाहिँ थर्ड फ्लोरबाट माथि जान गइरहेको छु। मैले चाहिँ बिच बिचमा भोइस ओभर गरेर हजुरहरूलाई अलिक नराम्रो लाग्यो होला है, एकदम म्युजिक थियो क्या, त्यही भएर चाहिँ हो। अनि यहाँ माथि चाहिँ यहाँ चाहिँ बार एरिया थियो, एकदमै राम्रो। यो बार एरिया चाहिँ बर्थडे सेलिब्रेटहरू गर्नुको लागि राम्रो छ। अनि मेन कुरा भनेको 3D रेस्टुरेन्टको भाइहरू चाहिँ एकदमै राम्रो, एकदमै हँसिलो अनुहार, पोलाइटनेस त्यस्तै राम्रो छ होइन। अनि यहाँ चाहिँ माथि चाहिँ भाइले भिजिट गर्न ल्याउनु भएको कारण चाहिँ यहाँ चाहिँ स्काई वक पनि रहेछ है। सानो भए पनि एउटा एक्सपिरियन्स हुन्छ नि त भनेर माथि आयौँ। बाबा र मम्मीको चाहिँ यो फर्स्टचोटि हो, अनि त्यही भएर अलिक टेक्नु पनि मान्नु भएको थिएन। अनि भाइले चाहिँ कन्भिन्स गराउँदैछ यहाँ यो सिसा हो, एकदमै राम्रो बलियो छ, एकदमै नडराइकन आउनु बाबा आमा भन्दै हुनुहुन्थ्यो। अनि जानुभयो बाबा र मम्मी नै। जस सानो प्लेस भए पनि एउटा एटलिस्ट एउटा एक्सपिरियन्स त गर्न पाउनुभयो है। त्यही भएर 3D art restaurant चाहिँ एकदम सबै कुराको कम्बो प्याकेज है। अनि यहाँबाट चाहिँ बौद्ध स्तूपा पनि देख्छ, किन भन्दाखेरि बौद्धबाट धेरै नजिक छ नि त, मिनिसोको साइडमै रहेको छ यो 3D restaurant. यसपछि हामी यतापट्टि साइडमा आयौँ। यहाँ चाहिँ प्यारिस घुम्न ल्याएको है मैले चाहिँ बाबा आमालाई, प्यारिसको एफएल टावर यो चाहिँ। अनि यहाँ बसेर फोटो खिच्नु राम्रो आउँछ भनेर भाइले भनेपछि अनि मैले यता पनि भिडियो गरिदिएँ बाबालाई पनि। अनि मम्मीले म पनि बस्नु पऱ्यो, राम्रो पो आयो भनेर जानुभयो। अनि यसरी एकदम बाबा मम्मी चाहिँ खुसी हुनुभयो क्या। यो 3D art चाहिँ त्यस्तो छ, एकदमै राम्रो देख्ने होइन, रमाइलो लाग्ने खालको नै छ क्या यो आर्ट्स चाहिँ। अनि त्यसपछि अनि फेरि भाइले चाहिँ अनि फेरि एकचोटि यो ठाउँ राम्रोसँग हेर्नु दिदी, यहाँ तपाईँको बर्थडेहरू हुँदा अथवा तपाईँको साथीहरू कसैको भयो भने चाहिँ लिएर आउनु होला अनि भनेर भन्दै हुनुहुन्थ्यो। ए भइहाल्छ नि भने। अनि यो चाहिँ बार एरिया बर्थडे सेलिब्रेट गर्नुको लागि है। अनि योभन्दा माथि पनि अर्को पनि ठाउँ छ, अब चाहिँ माथि जाउँ ल दिदी भन्दै थियो। अनि मैले हुन्छ भने। अब चाहिँ हामी माथि जानु लागेको। माथि चाहिँ के छ हजुरहरूलाई माथि गएर देखाउँछु ल। अनि माथि जान लाग्दाखेरि चाहिँ यहाँ भर्याङ हामी चढ्नु लागेको थियो नि त। अनि यहाँ चाहिँ कस्तो भन्दाखेरि अलिक सानो साँघुरो ठाउँ थियो क्या भर्याङ चढ्नुलाई। अनि माथिबाट मान्छे आइरहेको थियो। अनि वान वे भएर हामी फेरि फर्किनु पऱ्यो। अनि यहाँ माथि चाहिँ के छ भन्दाखेरि लाइभ म्युजिकहरू छ है। यहाँ चाहिँ लाइभ म्युजिकहरू गरिरहनु भएको थियो, भाइले गीत गाउँदै हुनुहुन्थ्यो। अनि यो चाहिँ ओपन प्लेस छ, लाइभ म्युजिक सुनेर खाएर वरिपरिको भ्यूहरू हेरेर रमाइलो गर्न सक्नुहुनेछ है। अनि भाइले चाहिँ तपाईँहरूलाई पनि गीत गाउन आउँछ भने गाउँदा हुन्छ दिदी भन्दै थियो। अनि मलाई त आउँदैन, पछि नेक्स्ट टाइम आउँछु नि भनेर भने। अनि यो भाइले राम्रो गाएको थियो न के नवीन के भट्टराईको समथिङ कसको गीत गाउँदै हुनुहुन्थ्यो। अनि के गर्नु है, ओरिजिनल साउन्ड राख्न पाउँदैन, त्यही भएर चाहिँ मैले यहाँ भोइस ओभर गरिरहेको छु। अनि यता फेरि बौद्ध नै देखाएँ मैले, किन बौद्ध नजिकै छ नि त। अब फेरि माथि जाउँ भनेर भन्नुभयो। माथि चाहिँ लास्ट टप हो होइन। मम्मी चाहिँ अनि यता चाहिँ त्यो पेन्टिङहरू देखेर खुब रमाइलो गरिरहनु भएको थियो क्या, कस्तो राम्रो पेन्टिङ कसले बनाएको भनेर सोधिरहनु भएको थियो। अनि त्योभन्दा माथि चाहिँ अब यसलाई चाहिँ भ्यू टावर भनौँ न, एकदमै राम्रो घर स्टाइलले, पुरानो गाउँघरको घर स्टाइलले बनाएको थियो। अनि मम्मीले चाहिँ खुसी भएछ है, मम्मी चाहिँ हात हल्लाउँदै लु म चाहिँ गएँ गाउँघरमा भन्दै हुनुहुन्थ्यो क्या। अनि त्यही भएर चाहिँ अनि भाइले चाहिँ यतापट्टि चाहिँ एयरपोर्ट छ नि आमा भने है, विदेशबाट कोही आउनुभयो, तपाईँको साथीहरू आउनुभयो भने चाहिँ लिएर आउनु होला हाम्रो 3D रेस्टुरेन्टमा भन्दै भाइले त्यही कुरा गरिरहेको थियो है। यो चाहिँ कस्तो पुरानो गाउँघरको भाइब्स आउँछ क्या, पुरा गाउँघरमा यस्तै घरहरू हुन्छ नि त। अनि हामी चाहिँ यहाँभित्र पस्यौँ। अनि भित्र पनि भाइले यो कटेज फुकालेर अनि यहाँ पनि राम्रो सिन आउँछ भनेर देखाउँदै थियो। अनि मैले चाहिँ भाइलाई जाँदा जाँदा एट लास्ट thank you भने यति राम्रो ब्रिफिङ गराइदिएकोमा। अनि हामी चाहिँ सिन हेरेर मक्ख पऱ्यौँ है साथी एकछिन त। अनि भोक लाग्यो भनेर बाबा मम्मी तल जानु भन्नुभयो। अनि तल चाहिँ हामी यहाँ खाजा खानु थाल्यौँ। अनि खाजामा चाहिँ के अर्डर गरेको छु भन्दाखेरि चाहिँ हजुरहरूले यहाँ भिडियोमा देखिसक्नुभयो के अर्डर गरेको छु भनेर चाहिँ। अनि यो ठाउँ चाहिँ बसेर खानुको लागि एकदम बेस्ट छ है, एकदमै राम्रो भाइब्स आउने क्या। अनि त्यतिखेर ठ्याक्कै खासै धेरै प्याक पनि नरहेछ, ठिकै ठिकै थियो हामी जाँदाखेरि। अनि हामी चाहिँ जानलाई अलिक ढिलो भएको थियो क्या, त्यही भएर चाहिँ अब छिटै घर फर्किनुपर्छ भनेर हामी छिटो छिटो गरेर घर फर्क्यौँ। अनि मैले चाहिँ अघि नै चाहिँ पिज्जा चाहिँ मैले भेजमा मगाउनु पर्ने थियो है, मैले बिर्सेर मासु भएको पिज्जा मगाएँ, त्यही भएर चाहिँ मम्मीले खानु भएन, तर भिडियो चाहिँ बनाइदिनु भयो मैले भने जसरी नै। अनि हजुरलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो, भिडियो लास्टसम्म हेर्नुभएकोमा thank you so much है। अनि मैले चाहिँ मम्मीको लागि छुट्टै ड्रिङ्क्स पनि मगाइदिएको थियो, मोकटेल अर्डर गरिदिएको थियो है। अनि यो ठाउँ कस्तो लाग्यो के लाग्यो त्यो सबै मम्मीको मुखबाट सुन्नु होला, मम्मीको र बाबाको मुखबाटै सुन्नु होला है।
कस्तो भयो तपाईँ, रमाइलो भयो?
ए, एकदम रमाइलो। घुम्न भिडियो हेरेर टिकटकमा हेरेर घुम्न ल्याएको छोरी पनि उस्तै छ, अनुहारमा बस्नु भएको छोरी पनि सेतै छ।
यस्तो बाबा रमाइलो भयो?
मलाई के
के भन्नु तपाईँ, मान्छेहरूलाई यहाँ आउनु कि नआऊ भन्नुहुन्छ घुम्नलाई?
यो एक दिन गीत गाउन आउँछ।
गीत गाउन आउने रे, मम्मी गाउने बाबा नाच्ने।
आज पालो छैन रहेछ, म गीत गाउने भनेर झ्यामर गएको पालो छैन।
मम्मी गाउने रे बाबा नाच्ने रे। ल